सम्पूर्ण साथीहरूमा नमस्कार अनि एक्सप्लोरिङ नेपाल वानबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज म तपाईहरुलाई सदाझैँ नयाँ भिडियो सामग्री लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला। भरतपुर 18 को मिलन क्लब परिसरमा बन्न लागेको गणेश पाञ्चायन मन्दिरको आज भरतपुर 18 वडा कार्यालयका वडाध्यक्ष श्री बागनौ राणा मगरज्यूको करकमलबाट बिहान 8:30 बजे शुभ मुहूर्तको समयमा शिलान्यास भएको छ।
व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरू, छन्ददाता लगायत सम्पूर्ण व्यक्तिहरू, त्यसै गरी कर्मान्धहरू। धेरै भयो भने
करिब 1 करोड लागतको पूर्वाधार निर्माणको डिपिआर अनुसार 3 तल्लाको शिखर शैलीको मन्दिर हुनेछ। एक भन्दा बढी तहका छाना, काठका कलात्मक टुँडाल, ढोका, झ्याल, इँटा र काठको सुन्दर संयोजन, सुनौलो गजुर, नेवारी काष्ठकलाले सजिएका झ्याल ढोका हुनेछन्। हवन कुण्ड 108 शिवलिङ्ग सहितको बन्ने मन्दिरको गुरु योजनामा राखिएको छ। भरतपुरबाट 18 किलोमिटरको दूरीमा अवस्थित यो क्षेत्र मिलन क्लबको करिब 9 कट्ठा जग्गा क्षेत्रफलभित्र रहनेछ। उक्त निर्माण पश्चात भरतपुर 18 को आन्तरिक तथा धार्मिक पर्यटन भरतपुर महानगरपालिकाको सर्किटमा समेटिने गरी बनाइने लक्ष्य लिएको छ। हालसम्म भरतपुर महानगरपालिकाको पूर्वाधार निर्माणमा रु 8 लाख र मन्दिर निर्माण पूर्वाधारमा 10 लाख भरतपुर 18 को विकास बजेटबाट कार्य थालनी गरिएको छ। अहिले चाहिँ यो मिलन क्लब परिसरमा बन्ने गणेश पाञ्चायन मन्दिरको आज विधिवत रूपबाट भरतपुर 18 का वडाध्यक्ष बाबुराम राणाज्यूबाट शिलान्यास हुने क्रममा छ र अहिले विधिवत रूपबाट यसको चाहिँ स्वस्ति शान्ति पूजा भइरहेको क्षेत्र भनेको यो मन्दिर बन्ने संरचना बन्ने क्षेत्र हो। यहाँनिर हामी देख्छौँ यो प्लेसमा चाहिँ 108 शिवलिङ्ग बन्नेछ भने हवन कुण्ड पनि बन्नेछ त्यहाँनिर। र यहाँनिर पहिला 3वटा पुराना मन्दिरहरू थिए, जुन गणेश मन्दिर पुरानो, त्यसपछि दुर्गा मन्दिर र शिवालय मन्दिर रहेको थियो। र त्यो अनुसारको अब यहाँनिर चाहिँ अहिले त्यो पुराना जीर्ण भएका मन्दिरहरूलाई भत्काएर अहिले नयाँ बन्ने मन्दिरको चाहिँ आज कार्य सुरु भनौँ, यसलाई शिलान्यास कार्यक्रम सुरु भएको छ।
त्यो टेकाउनु भयो, जहाँ टेकाउनु भयो त्यहाँ झर्दैछ। उतापट्टि त्यसो के बरु
ल ल ल ल अब
हुन्थ्यो। पहिले शास्त्र अनुसार सकियो गुरु।
शास्त्र अनुसार भयो। अब
यता बटुकहरू हुन्छ पछाडि।
त्यही त नि सिधा त्यसको पानी चाहिँ
माथि हाल्नु न, माथि माथि हाल्नु न।
भनेपछि भविष्यको पुजारी नै भयो होला जस्तो लाग्छ।
पानीको
छैन?
अलिअलि त छ।
ए रहेछ रहेछ। ल
बत्ती नि भाइ।
ल ठिक छ।
अलिकति त्यहाँ राखिदिनुहोस् प्रसादी, अरू यता बाहिर दिनुहोस्।
ल अब चाहिँ शिलान्यास कार्यक्रम सुरु हुन गइरहेको छ र भरतपुर 18 का वडाध्यक्ष आदरणीय श्री बाबुराम राणा मगरज्यूबाट आजको यो गणेश पान्चायन मन्दिरको चाहिँ अब शिलान्यास कार्यक्रम अब हुँदैछ।
हामी दिइहाल्छौँ नि।
र चाहिँ यहाँनिर चाहिँ विभिन्न जनप्रतिनिधिहरू पनि आउनु भएको छ। 18का धेरैजना, सबैलाई आमन्त्रण गरेका थियौँ।
केन्द्रका चाहिँ व्यक्तित्वहरू सबैजना चाहिँ आज यस गणेश
धेरै उता नजानु है, त्यो
गणेश पञ्चायन देवता राख्नका निमित्त जुन गरिएको यो शिलान्यास स्थानीय वडाध्यक्षको तर्फबाट चाहिँ 18बाट 10 लाख रुपियाँ, त्यसै गरी महानगरको तर्फबाट पनि 8 लाख रुपियाँ गरेर 18 लाख रुपियाँ रकमबाट यो शिलान्यास हुँदैछ। त्यसपछि बाँकी पैसा स्थानीय नेता, सङ्घ, प्रदेश विभिन्न निकायहरूबाट यस मन्दिर पूर्णता हुन्छ भन्ने हामी सबैको आशा छ। किनभने हामीले वचन जोड्नुभएको छ र सबैको चिन्ता छ।
साइडमा राखेन
सबै बटुकहरूद्वाराबाट पनि यहाँ वैदिक बाट पनि बटुकहरूले अब पाठ पढाउने स्वस्तिक वाचन गर्नुभएको छ। त्यसै गरी वडा अध्यक्ष बाबुराम राणाज्यूबाट यहाँ इँटा पुजारी माधव गुरुबाट पनि स्वस्तिक वाचन भइरहेको छ भन्दै स्थानीय
सबै धेरै उता नजानु है।
इँटाहरू सबैमा है फुलहरू चढाइदिउँ, रातो लगाइदिउँ।
आज पैसा
ओम सामा शान्ति रेडी।
दिन
ओम श्रीमन्महागणाधिपतये नमः।
8 बजे शुभ लग्नमा
ओम ईशदेवताभ्यो नमः। ओम कुलदेवताभ्यो नमः। ओम
वरिपरि फुल राखिदिनु,
पाठ
वरिपरि राखिदिनु, वरिपरि।
सबैले आफ्नो
फोटो भाइरल बनाइदिनु।
सबैले आफ्नो
यो पुगम त।
आशा गरेका छौँ। पवित्र भूमि तथा ऐतिहासिक भूमि रहनेछ भन्ने
भुइँमा राखिदिनु, भुइँमा राख्नु।
सबै सबैको जय होस्।
यता दिनुहोस् मलाई।
भविष्य हुन्छ त्यो थाहा भएकै कुरा हो, तैपनि एउटा आस्तिक क्षेत्र होस् भन्ने कामनाका साथ
प्रसादी
यता हेर्नु
र अरू बाँकी रकमहरू हामी सबै छलफल गरेर अब हामी फेरि वडा कार्यालय, महानगरपालिका, प्रदेश हामी अगाडि बढ्नेछौँ। आदरणीय वडा अध्यक्षज्यू, आजको लागि जुन सहयोग गर्नुभएको छ आदरणीय वडा अध्यक्ष सहित उहाँका सम्पूर्ण चाहिँ वडा कार्यालयका सदस्य टिमहरू, कर्मचारीहरूलाई हामी सबैको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब लामो नगरिकन सबैजना यो कार्यमा सदैव
फोनमै छ यसो सर।
भव्य सभ्य बनाइदिनुको लागि जुन उपस्थितिले हामीलाई ऊर्जा दिएको छ, यसलाई फेरि हामी निरन्तरता नै सदैव हामी अपेक्षा पनि गर्नेछौँ। हामी धेरै वक्ता हुनुहुन्न। आदरणीय आजका प्रमुख अतिथि भरतपुर महानगर वार्ड नम्बर 18 का
म त्यति लामो बोल्ने मान्छे नै होइन, बोल भनेर बोल्दा पनि बोल्दिनँ। म त्यस्तो व्यक्ति हो, जुन काम गर्यो त्यो काम गर्यो, टार्गेटको अर्को काम नगर्ने। म आज यस शिलान्यास कार्यक्रमका यसै क्लबका अध्यक्ष चुकपानज्यू, यसै गरी यही भवन निर्माण समिति बस्नुभएका सम्पूर्ण समितिज्यूहरू, विभिन्न टोल विकासबाट आउनुभएका अध्यक्षज्यूहरू, आमा समूहहरू, समाजसेवीज्यूहरू, सङ्घ संस्था प्रमुख तथा हरू, म त यहाँ बिर्सिसकेँ, हाम्रा जिल्ला समन्वयक केशव भक्त भट्टराईज्यू, वार्ड सदस्यज्यूहरू लगायतका सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। तर आज एउटा शिलान्यास गरियो मन्दिरको, खुसी लागेको छ एकदमै, तर दुःख पनि लागेको छ मलाई। आज दुईटै कुरा लागेको छ, खुसी छु दुःखी छु। किनभने म आएको एक वर्षपछि आगे सालमा यो ठाउँमा कार्यक्रममा आएको थिएँ। 2058 सालबाट कुनै पनि एउटा कम्पाउन्ड वाल बनाउनुपर्छ भनेर एउटा कम्पाउन्ड वालमा लगभग दुईपटक गरेर 20 लाख रुपियाँको यो लगरीको कम्पाउन्ड वाल हो, 20 लाख रुपियाँ लगरी गरिएको थियो। त्यसपछि गएर तुरुन्तै कम्पाउन्ड वाल सँगसँगै मेयर साहबले भनेर चाहिँ होइन यहाँ एउटा मन्दिर चाहिँ बनाउनुपर्छ भनेर उयो पनि राखेको थियो। उहाँले पनि पैसा नै हालिदिनु भएको थियो, छुट्याउनु भएको थियो। यहाँ कसो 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 कसरी ताल मिल्यो, कसरी ताल मिलेन, के मिलेन, कसो मिलेन मलाई थाहा त्यो पनि थाहा हुन सकेन। त्यो पैसा फ्रिज भएर गयो। फ्रिज भएर गएपछि अनि के गर्ने के गर्ने के गर्ने भन्ने बाटो लाग्यो। लाग्दा लाग्दा फेरि वार्डले पनि पैसा हालेको छ, अहिले महानगरले पनि 8 लाख र वार्डले पनि 10 लाख हालेको छ। अब आज शिलान्यास त भएको छ, तर मलाई लाग्छ यो त्यही यसलाई राम्रो एउटा मेरै पालामा राम्रो बनाउनुपर्छ, यो बाटोलाई पनि पिच गराउनुपर्छ, यो बाटो पनि एउटा राम्रो बनाउनुपर्छ। अनि मैले यहाँ एउटा सुपारी फोटो 34वटा फोटो ल्याएर रोपेर पनि गरेको थिएँ, दुईपल्ट तिनपल्ट आएर रोडमा भिजेर ठुल्ठुलो भएदेखि एकदम राम्रो हुन्थ्यो। त्यो कुरामा अलिकति चासो नदिनु भएको जस्तो लाग्यो मलाई, यसलाई पनि चासो अलिकति दिनु होला। यो ठाउँ तपाईँहरूको अरूले आएर गर्दैन, यही ठाउँको मान्छेले गर्ने हो। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने यहाँ अब एउटा कम्पाउन्ड वाल सँगसँगै यसलाई लानुपर्छ। मेरो पालामा एउटा यहाँ उद्घाटन गरेर फोटो कुनै न कुनै दिन गर्छु भनेर बसेको थिएँ, तर म अलिकति असफल हुन पुगेँ कि जस्तो मलाई मनमा लागिरहेको छ अहिले, है खस्किएको छ। र अब त्यति धेरै मेरो अब ऊ पनि छैन। र मेरो पालामा म यो यहाँको साथीहरू जसरी अहिले लानु भएको थियो त्यसरी लानु भएको थियो कि आज उद्घाटन हुने दिन हो कि आज शिलान्यास हुने दिन होइन, यो उद्घाटन थियो आज। तर आज शिलान्यासमा हामी लागेको छ। त्यो कुरा मैले अलिकति त्यो कुरा के कुरा रहेछ यहाँ भनेर मैले बुझ्न सकेको थिएन। यो अब बिस्तारै बुझ्दै जान्छु, यो किन यस्तो भए म सबभन्दा दुःख लाग्ने कुरा मलाई यो छ। र धन्यवाद, नमस्कार।
गर्न नसक्दाखेरि त्यो पैसा चाहिँ हाम्रो फिर्ता भएको अवस्था छ। र आगामी दिनमा हामी सबै सङ्घ संस्थासँग, सबै राजनीतिक दलहरूसँग, सबै आमा समूहसँग, टोल विकास संस्थाका आदरणीय व्यक्तित्वहरूसँग सबैसँग हातेमालो गरेर यो मन्दिर सम्पन्न नहुँदासम्म सबैसँग हातेमालो गरेर अगाडि बढ्ने हाम्रो यो मन्दिर समितिको एउटा टिम छ। हामीले 101 सदस्य हामीले यो मन्दिर निर्माणको सदस्य हामीले बनाएका छौँ। त्यसमा धेरैजना जोडिनु भएको छ। यसमा सदैव हातेमालो गरेर सहयोग गर्नुहुनेछ।
तिनीहरूलाई हामीले भत्काएर अब नयाँ बनाउने क्रममा अब तपाईँहरूको जुन साथ सहयोग सदैव रहनेछ भने यो मायालाई कहिले पनि नछोडिदिनु होला। र हामी सदैव यो अब मन्दिर सम्पन्न गर्नेमा अब हामी भोलिदेखि नै सुरु गर्नेछौँ। र हामीलाई जुन सहयोग गर्ने भरतपुर महानगरपालिकालाई मैले सम्झिन चाहेँ, उहाँहरूलाई पनि सम्पूर्ण टिम इन्जिनियरदेखि लिएर बजेट व्यवस्थापन गरिदिने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हामी ढिलो नगरिकन आजका प्रमुख अतिथिज्यूलाई सम्मान,
यो भ्याएपछि दिदी हो त्यो त, यो त पछि सम्पन्न भएपछि दिदी हो कि?
ओके। र आजको यो हामी शिलान्यास कार्यक्रमको औपचारिक यो कार्यक्रमलाई अब हाम्रो मन्तव्यसहित कार्यक्रमलाई समापन गरिदिनु हुन आजका यो शिलान्यास कार्यक्रमका यो छोटो कार्यक्रमको अध्यक्षता गर्नुहुने मिलन क्लबका अध्यक्ष आदरणीय टुकमान गुरुज्यूलाई।